एकदमै सजिलै क्वाइन अर्निङ गरेर फ्रीमा फ्री फायरको डायमन्ड लिन सकिने यो गिफ्ट कोड एप्लिकेसन वास्तवमा रियल हो कि फेक हो? So hello and welcome back guys to Tech Rosh YouTube channel. So आजको भिडियोमा फेरि पनि म एउटा एप्लिकेसनको रिभ्यू गर्न गइरहेको छु र यो गिफ्ट कोड एप्लिकेसनको बारेमा रिभ्यू गर्न भनेर तपाईँहरू धेरैजनाले मलाई भन्नुभएको थियो र आजको भिडियोमा हामी यसबाट फ्री फायरको डायमन्ड लिने प्रयत्न गर्नेछौँ र के हामीलाई यो एप्लिकेसनले साँच्चीकैमै फ्रीमा फ्री फायरको डायमन्ड दिन्छ अथवा यो एप्लिकेसन होइन एकदम फाल्टु एप्लिकेसन हो भनेर हामी यो भिडियोमा बुझ्नेछौँ। सो तपाईँ पनि यदि यो गिफ्ट कोड एप्लिकेसन युज गर्नलाई हुनुहुन्छ भने यो भिडियो चाहिँ फुल वाच गरिहाल्नुहोला। सो यो एप्लिकेसनको इन्टरफेस चाहिँ यस्तो देखाएको छ, जसको इन्टरफेस नै एआईद्वारा बनाइएको हो जस्तो देखिन सकिन्छ र यसमा तपाईँहरूले my chips अनि टेलिभिजनबाट 1000 क्वाइन, त्यसै गरी तपाईँहरूले प्ले टाइम, त्यसै गरी प्रोडक्सन मसिन लगायत थुप्रै तरिकाले क्वाइन अर्निङ गर्न सक्नुहुन्छ। त्यो तपाईँले मजाले जसो क्वाइन अर्निङ गर्न आउँछ होला। सो यो एप्लिकेसनमा क्वाइन अर्निङ गर्न आउँदैन भने मलाई जसो कमेन्ट बक्समा भन्नुहोला, म चाहिँ तपाईँलाई कसरी क्वाइन अर्निङ गर्ने भनिदिन्छु। तर त्यसभन्दा पहिला तपाईँले यो एप्लिकेसनको स्टोर सेक्सनलाई चेक गर्नुभयो भने यसमा तपाईँहरूले विभिन्न विभिन्न स्टिम केहरू लग्न सक्नुहुन्छ। साथै यसमा जसो पब्जीको 60 युसी पनि रहेको छ, जसको लागि तपाईँहरूलाई 2,84,500 क्वाइन पर्नेछ। सो यो क्वाइन खालि धेरै देखाएको हो, यो क्वाइन अर्निङ गर्न तपाईँलाई खासै समय लाग्दैन। र यसबाट पनि मैले अगाडि पनि जसो फ्री फायरको डायमन्ड रिडिम लगेको थिएँ मैले अर्को अकाउन्टमा र मलाई मिलेको थियो कि मिलेको थिएन म तपाईँलाई यो भिडियोमा भन्नेछु। सो यहाँ फ्री फायर डायमन्डको लागि चाहिँ तपाईँलाई 3,34,000 क्वाइन चाहिँ चाहिने रहेछ। सो तर तपाईँहरूले जब तपाईँको त्यति 3,34,000 क्वाइन पुग्छ र तपाईँले जो छ फ्री फायर डायमन्ड बाई गर्न जानुहुन्छ भने तपाईँलाई लो एक्टिभिटी भनेर देखाइदिन्छ, यानि कि तपाईँको जो छ रिडिम गर्न मिल्दैन। अब लो एक्टिभिटी भनेर तपाईँहरूले कम्प्लिट अफर्स र इन्भाइट फ्रेन्ड्स भनेर भन्छ, जो कि मैले अफर्सहरू अलरेडी कम्प्लिट गरेको थिएँ र फ्रेन्ड्सहरू पनि इन्भाइट गरेको थिएँ, तर पनि मलाई जो छ लो एक्टिभिटी भनेर कुनै पनि रिवार्ड्सहरू दिएको छैन। सो लो एक्टिभिटीको प्रब्लम चाहिँ म्याक्सिमम् अकाउन्टहरूमा लो एक्टिभिटी नै भनिदिन्छ। सो कुनै कुनै अकाउन्टमा खालि जो छ यो गिफ्ट कोड एप्लिकेसनले पेमेन्ट दिएको हुन्छ, तर धेरै जसो अकाउन्टमा त्यही जो छ लो एक्टिभिटी भनेर भनिदिन्छ। सो यसको कन्क्लुजन चाहिँ यो एप्लिकेसन टोटली फेक हो। यो एप्लिकेसन चाहिँ तपाईँहरू युज नगर्नुहोला। At the end coin complete भएपछि तपाईँलाई लो एक्टिभिटी भनेर भनिदिन्छ र तपाईँलाई जसो विड्रो लाउनै मिल्दैन। त्यो कोड आउने नआउने त्यो पछिको कुरो हो, सबभन्दा पहिला त तपाईँलाई जस्तो विड्रो नै लगाउन मिल्दैन। सो I hope यो भिडियो तपाईँहरूको लागि इन्फर्मेटिभ भयो होला। सो I hope तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी टुकेको एकदमै नजिक छौँ। हस्त, जय नेपाल।